मेरो नाम सुभाष कुमार ठाकुर, म यो कार्यालयको अहिले निमित्त प्रमुख प्रशासकीय अधिकृत। यो नेपाल सरकारबाट एउटा कार्यक्रम छ, यो दिवा खाजा व्यवस्थापन। त्यो दिवा खाजा व्यवस्थापनमा यहाँ यो गौर नगरपालिकाको पहिलाको ट्रेन्ड के थियो भन्दाखेरि यो खाजा बापतको रकम सम्बन्धित विद्यालयमा पठाइदिने र त्यो विद्यालयबाट उनीहरूको अभिभावकलाई अथवा विद्यार्थीलाई भरपाई गरेर उपलब्ध गराउने। र त्यसबाट एउटा के समस्या देखियो भन्दाखेरि बच्चाहरू अब जो खास गरेर सीमान्तकृत वर्गका थिए, भित्रका थिए, उनीहरू पढाइप्रति त्यति रुचि चाहिँ देखाएनन्। अब त्यो निजको गार्जियनहरूले पैसा पाएपछि त्यो पैसा अब मिसयुज हुने कुराहरू, त्यो बच्चाको पोषणमा सँग नजोडिने कुराहरू हामीले देख्यौँ। देखेपछि यो 79 सालदेखि हामीले त्यो दिवा खाजाको पैसाबाट रकम वितरण नगरिकन हामीले नगर कार्यपालिकाबाट एउटा त्यो मेनु सहितको कुन दिन के खुवाउने कुन दिन के खुवाउने भनेर मेनु सहितको हामीले तालिका सम्बन्धित सामुदायिक विद्यालयहरूलाई पठायौँ। र पठाइसकेपछि त्यही बमोजिमको खाजा पनि त्यही पकाउन लगाएर विद्यार्थीहरूलाई उपलब्ध गराउन हामीले सुरु गऱ्यौँ। सुरु गरेपछि त्यसको परिणामस्वरूप जुन ड्रप आउट हुने जुन एउटा ऊ थियो परिपाटी यहाँ बसिसकेका थियो, अथवा जुन शिक्षाप्रति अब अभिभावकदेखि लिएर बच्चाहरूमा जुन एउटा कमी कमजोरी देखिएको थियो, त्यो कमी कमजोरीहरू बिस्तारै अहिले कम हुँदै गएको छ। र अहिले संस्थागतभन्दा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप बढेको छ। र अर्को सन्दर्भ भन्नुपर्दा यहाँ चाहिँ जति शिक्षक दरबन्दी अनुसार अनुपात जुन छ विद्यार्थी र शिक्षकको अनुपात भन्छ, एसटिआर भन्छ, स्टुडेन्ट टिचर रेसियो भन्छ, त्यो अनुसार जति विद्यार्थी छन् त्यति शिक्षक हामी कहाँ अहिले हुनुहुन्न, शिक्षकको अभाव छ। हामीले त्यो पूर्ति गर्नलाई के गरेका छौँ त 69 जना हामीले शिक्षकहरू, नगर शिक्षक हामीले यहाँ नगरपालिकाबाट विज्ञापन गरेर अनि त्यसबाट योग्य शिक्षकहरू छनौट गरेर आधारभूत विद्यालयमा जहाँ विद्यार्थीको सङ्ख्या बेसी छ त्यहाँ सञ्चालन, त्यहाँ चाहिँ हामीले पठन पाठनमा लगाएका छौँ। र यो पालिकाको दुईटा विद्यालय, एउटा जुद्ध नमुना माध्यमिक विद्यालय र एउटा चाहिँ वडा नम्बर 5 को बाल मन्दिर आधारभूत विद्यालयमा अङ्ग्रेजी कक्षा पनि पढाइ हुन्छ हाम्रो। त्यो अङ्ग्रेजी कक्षा पढाउनलाई पनि अब त्यसको एडिसनल टिचरहरू व्यवस्थापन गर्नु पर्यो। अनि त्यही 69 जना शिक्षक जुन अघि बताएँ त्यो शिक्षकहरूमध्ये त्यो अङ्ग्रेजीतर्फ पनि हामीले व्यवस्थापन गरेर त्यता पनि हामीले ध्यान दिएका छौँ र त्यो पनि हाम्रो निरन्तर सञ्चालनमा छ। र विद्यार्थीको चाप हेर्ने हो भने लगभग 3500 विद्यार्थी, 3500को हाराहारीमा विद्यार्थी होला जुद्ध माविमा भनेपछि यो 700-800 भन्दा बढी विद्यार्थी होला बाल मन्दिरमा। अरू पनि विद्यालयहरूमा भौतिक संरचना सुधारका कुराहरू भएका छन्। भवन जहाँ थिएन त्यहाँ भवन हामीले बनायौँ, सङ्घ सरकार, प्रदेश सरकार र नगरपालिकाले आफ्नो लगानीबाट पनि बनाएको छ। त्यसै गरी जहाँ फर्निचरको अभाव थियो त्यहाँ फर्निचरको कुराहरू पनि हामीले सम्बोधन गरेका छौँ। र शिक्षाको क्षेत्रमा पहिलाको भन्दा अहिले अब दिनानुदिन त्यो चाहिँ अब हामी एउटा वेमा लाँदैछौँ। मेरो प्रयत्न चाहिँ त्यो छ। स्वास्थ्यतर्फको कुरोको सवालमा अब यहाँ चाहिँ नौवटा वडा, गौर नगरपालिकाको 9वटा वडामा हामीले यो आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालनमा ल्याएका छौँ। यो विगत लगभग 4-5 वर्ष, 4 वर्ष पहिला, 5 वर्ष पहिलादेखि सुरुमा एउटा सङ्घ सरकारले त्यो आधारभूत स्वास्थ्य केन्द्रहरू बनाउनलाई बजेट पनि विनियोजन गरेर पठायो र त्यसमा कार्यरत कर्मचारीहरूलाई पनि अब त्यो पारिश्रमिक सेवा सुविधा दिने स्रोत पनि केन्द्र सरकारले नै दिन सुरु गर्यो। त्यो क्रम 1-2 वर्ष त जारी रह्यो। त्यसपछि त्यो जुन ऊ छ के भन्छ त्यहाँ जुन कार्यरत टेक्निसियनहरू हुनुहुन्छ, अनमी हुनुहुन्छ, एचए हुनुहुन्छ, अहेब हुनुहुन्छ, कार्यालय सहयोगीहरू छन्, अब उनीहरूलाई दिनुपर्ने पैसाहरू जुन छ रकम मासिक पारिश्रमिक दिनुपर्ने त्यो पैसा चाहिँ राज्यबाट केन्द्रबाट बन्द भयो। बन्द भइसकेपछि अब अहिले चाहिँ भार त त्यो नगरपालिकामा आयो। अब नगरपालिकाले भारलाई त्यो भारको भनौँ न अब त्यो स्वामित्व लिएर त्यो कार्यहरू पनि हामी निरन्तर अहिले सञ्चालनमै छ। अब भवन बनिसक्यो, त्यहाँ जनशक्ति कार्यरत छ। अब त्यो रकम अभावले गर्दा त्यो बन्द गर्ने कुरो पनि आएन। त्यहाँबाट त्यहीँका नागरिकले, त्यही वडाको नागरिकहरूले आधारभूत स्वास्थ्य सुविधा त लिएका छन्, दबाईहरू जुन निःशुल्क दिनुपर्ने औषधिहरू छ त्यो पाएका छन्। र त्यसमा स्वास्थ्यमा पनि हामी सजग छौँ, एकदम स्वास्थ्य नगरपालिकाको स्वास्थ्य क्षेत्रमा पनि हामी सजग छौँ। टाइम टाइममा अब अहिले जस्तो कि हामी यो पाठेघरको क्यान्सरको कुराहरू त्यसको चाहिँ हामी एउटा कम्पेनिङ जस्तो गरेर हरेक वडामा हाम्रो दक्ष ट्रेनिङ लिएर आएका टेक्निसियन हुनुहुन्छ, उहाँहरू पुरै कम्पेनिङमा हुनुहुन्छ। अब बेला बेलामा यस्तो यो सानो बच्चाहरूलाई यो भ्याक्सिनेसनका कुराहरू त्यो पनि हामी एकदम सजगताका साथ गम्भीरताका साथ लिएका छौँ र निरन्तर हाम्रो सञ्चालनमा रहेको छ। अब त्यो रोजगारी सृजना गर्ने सवालमा हाम्रो एउटा कार्यक्रम पनि चल्छ, यो वैदेशिक रोजगारसँग सम्बन्धित हामीले सामी परियोजना पनि हाम्रो चल्छ। यो हेल्भिटास र श्रम मन्त्रालयसँग टाइअप भएको एउटा कार्यक्रम पनि छ हाम्रो, यो सामी परियोजना भनिन्छ। र यो रोजगारी सृजनाको जुन सवालमा, रोजगारी सृजनाको जुन सवाल गर्नुभयो यहाँले, त्यसको विषयमा यो गौर नगरपालिकाको जुन बनावट छ, यो बनावट छ अब यो ठ्याक्कै भारतको सिमानासँग जोडिएको पालिका। यहाँबाट जहाँ हामी बसेर यो कुरा गर्दैछौँ त्यहाँबाट 1 किलोमिटर पनि डिस्टेन्स छैन भारतको बिहार राज्य। र त्यसमा पनि यो एकदम होचो भूभाग, जस्तो जति जति उत्तरतिर जाँदै गर्नुहुन्छ त्यति चाहिँ हाइट बढ्दै गएको छ ग्राउन्ड लेभलको। अनि गौर जहाँ हामी बसेका छौँ त्यो चाहिँ एकदम होचो ठाउँ। अब यहाँ बाढीको पनि त्यस्तै प्रकोप हुन्छ, बर्खा लागेपछि पुरै जलमग्न हुन्छ। अब यो अब मनसुनी वर्षा आउने बेला भइसक्यो। यसमा खास गरेर अब सबभन्दा बढी मार्का पर्ने भनेको किसानहरू हुन्, यहाँ जो कृषि व्यवसायसँग आबद्ध छन् त्यो चाहिँ पुरै आक्रान्त हुन्छन्। अब इन्डियाले बोर्डर बनाएको छ आफ्नो सुरक्षाको लागि, आफ्नो सेक्युरिटीको लागि बोर्डर बनाएको छ। अब त्यो बोर्डरमा रहेको सुलिस गेटहरू खोलिदिँदैन, बाढी आएपछि पुरै यहाँ धान लगाएको, खेतमा लगाएको धानहरू, अरू बालीहरू त्यो जम्मै सखाप पुरै। अनि अब यहाँको मान्छेहरू बाहिर पलायन नगरेर रोजगारी सिर्जना हुने त कुरै आएन, स्वाभाविक छ, यहाँको मान्छेहरू त बाहिर पलायन हुन्छन् नै। अब त्यो हिसाबले गर्दा यसको जुन धरातलीय बनावट छ यो गौर नगरपालिकाको, त्यो चाहिँ अलिकता नमिलेको जस्तो मलाई लाग्छ। यता उता भारततिर जोडिएको, यता चाहिँ त्यो जिल्लाकै सबभन्दा होचो भूभागमा रहेको गौर। हरेक अब उता दुर्गा भगवती, राजदेवी, राजपुर, देवाही गोनाही लगायत पालिकाहरूबाट आउने बाढीको पानी यहाँ जमेर बस्छ, उताको पानी चाहिँ पुरै सुक्या हुन्छ। अब यो 5-7 दिन 10 दिनसम्म पानी यहाँ जमेर बसेको हुन्छ। त्यसको कारणले गर्दा अब रोजगारी सृजना हुने भनेको हामीले मुख्य रूपले कृषिलाई प्राथमिकता दिने गरेका छौँ। अरू त यहाँ पर्यटनका पूर्वाधारहरू पनि त्यति छैनन्, तर बनाउने सोच चाहिँ हाम्रो छ। अब बनाऊ भने त्यसको लागि स्रोत चाहिन्छ, स्रोत नगरपालिकासँग आफू छैन, आफ्नो स्रोत छैन। अब यहाँ गुहार्नु परेको हुन्छ कहिलेकाहीँ सङ्घ सरकारलाई, कहिले प्रदेश सरकारलाई। त्यहाँ चाहिँ अब सुनवाई भयो भने त्यसको पूर्वाधारहरू बन्छ र भनौँ न रोजगारी सृजनाको कुराहरू हुन्छ। अरू त यहाँ कल कारखाना पनि छैन, एउटा फ्याक्ट्री पनि छैन, एउटा केहीको एउटा कारखाना भनौँ न, एउटा सानो सुई बनाउने धागो बनाउने पनि फ्याक्ट्री छैन गौरमा। यहीँबाट अगाडि जानुभयो भने यो गरुडा भन्ने ठाउँ छ, ठ्याक्कै गौरभन्दा 20 किलोमिटर माथि जानुभयो भने त्यहाँ चाहिँ अन्नको खाद्यान्नको यति ठुलो कारोबार हुन्छ, यति ठुलो कारोबार हुन्छ कि बाहिर पनि जान्छ, त्यहाँबाट बाहिर पठाउने गर्छ त्यहाँको साहुकारहरूले, महाजनहरूले। र त्यो एउटा चिनी मिल थियो, त्यो बन्द छ अहिले। तर त्यो चिनी मिल सञ्चालन रहेको अवस्थामा त्यो एरियाको झन्डै 200-400 मान्छेले त पक्कै रोजगारी पाएको हुन्छ, तर अहिले बन्द छ। तैपनि त्यहाँ चाहिँ गौरभन्दा बढी खुसहाल छ, त्यहाँ रोजगारी सृजना छ, खाद्यान्नको व्यापार छ। अब यहाँ व्यापार पनि चौपट छ, यो गौरमा त व्यापार पनि चौपट छ। मान्छे यहाँ अब 100 रुपियाँ चिनी किन किन्नु पर्यो? यी पारी बैरगनिया गएपछि उसले ल्याउँछ 65 रुपियाँ नेपाली, त यो 35 रुपियाँको त डिफ्रेन्स छ। यहाँ व्यापार पनि छैन, अनि कसरी रोजगारी सृजना हुन्छ? रोजगारी सृजना हुनलाई त पूर्वाधार बन्नु पर्यो, त्यसको लागि पूर्वाधार बनाउनलाई आर्थिक स्रोत हुनु पर्यो, होइन? त्यो कुराहरू छ। अब्स्टेकल त हरेक ठाउँमा छ, हामीले नगर्ने सोच राखे पनि होइन। मेयर साहब निर्वाचित भइसकेपछि, निर्वाचित भएर आइसकेपछि अब गौरलाई पर्यटकीय पूर्वाधारको रूपमा एउटा हब जस्तो, सानो भए पनि एउटा हब जस्तो बनाऊ, त्यसको लागि हामीले धेरै ठाउँमा हारगुहार पनि गऱ्यौँ। हामीले त्यो यो नगर विकास कोषसँग पनि कतिचोटि हामी पुग्यौँ। यो बन्जी जम्पहरू हुन्छ नि, त्यो खोल्नलाई, त्यो बनाउनलाई त्यसको सब डिपिआर एस्टिमेटहरू गरेर धेरै कुराहरू गरेर हामी पठायौँ, त्यो पनि सुनवाई छैन, काम छैन त्यहाँ। अब समग्रमा भन्नुपर्दा अब नेपाल सरकारको 11 करोड 91 लाख समानीकरणको बजेट छ जम्मा, हैन? 11 करोड 91 लाख समानीकरणको बजेट छ गौर नगरपालिकाको, 7 करोड यसको राजस्व बाँडफाँड छ सङ्घ सरकारले दिने। अब त्यसमै अब 11 करोड 91 लाख रुपैयाँबाट नै हामी बस्ती, टोल बस्ती हुँदै वडा र नगर, समग्र नगरलाई समेट्ने हाम्रो एउटा कार्ययोजना बनाएको छ। अब त्यही कार्ययोजना अनुसार काम गरेका छौँ हामीले, होइन? तैपनि अब यसो हेर्ने हो भने, वास्तवमा हेर्ने हो भने यो गत 2 वर्ष 3 वर्षको दौरान गौरमा जति पूर्वाधारका कामहरू भएका छन्, विकासका कामहरू भएका छन्, अब अरू खर्चहरू कटौती गरेर भए पनि, अब प्रशासनिक खर्च कटौती गरेर भए पनि पुँजीगत खर्च हामी बढाएका छौँ। अब मेयर साहब हाम्रो अहिले मेयर साहब निर्वाचित भएर आइसकेपछि उहाँले चाहिँ यो चालु खर्च कसरी कम गर्नुपर्छ त्यतातिर तपाईँ ध्यान दिनुहोस् भनेर मलाई निर्देशन सुरुमै दिनुभएको थियो। र पुँजीगत खर्च कसरी बढाउने, यहाँको जनतालाई आवश्यक पर्ने जुन सुविधाहरू छ, बाटोको सुविधा भयो, अरू जुन ठुल्ठुला पूर्वाधारहरू कसरी बन्न सक्छ त, गौरलाई चिनाउने, गौरलाई अलिक गौरवान्वित हुने रूपले कसरी अगाडि बढाउन सकिन्छ त्यो कुराहरूको बनाउनुहोस्, प्लान बनाउनुहोस् र त्यसमा हामीले लगानी गरौँ भनेर उहाँले निर्देशन दिनुभएको थियो। त्यही निर्देशन बमोजिम गौर नगरपालिका अब चल्या छ, हिँड्या छ। त्यही अनुसार यहाँहरूले हेर्नुभयो होला, अब यहाँ घन्टाघर हामीले भर्खर बनायौँ एउटा गौरको, भनौँ न गौरको चिनारीको रूपमा। अब गौरमा आएपछि के हेर्ने त, गौरमा बाटोघाटो त हरेक ठाउँमा छ, पिसिसी, आरसिसी, ब्ल्याक टपहरू त हरेक ठाउँमा छ, तर गौरलाई चिनाउने जस्तो कि हामी मधेस प्रदेशको राजधानी जनकपुर जाँदा त्यहाँ इन गर्ने बित्तिकै हामी एउटा के हेर्छौँ त, शहीदद्वार हेर्छौँ ठुलो। अनि त्यहाँ पुगेपछि ठ्याक्कै के हुन्छ, आभास के हुन्छ, ल अब जनकपुर आइयो, त्यहीँबाट स्टार्ट हुन्छ होइन एउटा मनमा। त्यहाँ चिनाउने त छ। अब जानकी मन्दिर त अब विश्व सम्पदामा छ, अब त्यति ठुलो त गौरमा छैन त्यस्तो कुनै, तैपनि गौरमा इन गरेपछि ल एउटा घन्टाघर, बीपी स्मारकसहितको घन्टाघर छ भने मान्छेले एउटा भान हुने भयो। झोपुहरूको अभाव थियो, झोपुहरू हामी सुनेका थियौँ पहिला, झोपु बन्छ झोपु बन्छ, तर झोपु नगरपालिकामा, गौर नगरपालिकामा एउटा बहुत पहिला बनाएको थियो वडा नम्बर 5 मा, धेरै पहिला, त्यो साबिक जिल्ला विकास हुँदाखेरि। अहिले चाहिँ मेयर साहब निर्वाचित भएर आइसकेपछि दुईवटा झोपु चाहिँ तयार गर्नु लगाउनु भयो। त्यो पनि गौर नगरपालिकाकै पैसाबाट बनाएको छ त्यो पुरै। त्यसमा केन्द्रको न सङ्घ सरकारको न प्रदेश सरकारको कुनै त्यसमा ऊ छैन।
अब आगामी दिनका योजनाहरू चाहिँ के छन् यहाँहरूका?
आगामी दिनको योजनाहरू नगरलाई कसरी, गौर नगरपालिकालाई कसरी व्यवस्थित हैन, सुसंस्कृत र अलि पर्यटनमा र खास गरेर कृषि यहाँ यदि राम्रो भयो भने, कृषिको उत्पादन राम्रो भयो भने त्यसबाट के हुन्छ नि, त्यो पलायन हुने सङ्ख्या कम हुन्छ, मान्छे बाहिर गएर रोजगारी गर्ने कम हुन्छन्।
सत्य तथ्य, सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।